ओम शान्ति। आज 2081 कार्तिक 28 गते बुधबार, तदनुसार 13 नोभेम्बर 2024 बापदादाको साकार महावाक्य मुख्य सारमा छ। मीठे बच्चे, सबैलाई पहिला सुरुमा अल्फाको पाठ पक्का गराऊ। सबैलाई पहिला सुरुमा अल्फाको पाठ पक्का गराऊ। तिमी आत्मा भाइ भाइ हौ। श्री बाबा भन्नुहुन्छ, सबैभन्दा पहिला श्री बाबाको पाठ पक्का गराऊ, त्यसपछि हामी सबै आत्माहरू आपसमा भाइ भाइ हौँ, यो पनि सँगसँगै पक्का हुन्छ। प्रश्नमा कुन एक कुरामा श्रीमत मनुष्य मतको एकदम विपरीत छ? कुन एक कुरामा श्रीमत मनुष्य मतको एकदम विपरीत छ? के हो त? मनुष्यहरूले भन्दछन् मोक्ष प्राप्ति। श्री बाबा भन्नुहुन्छ आत्मा अविनाशी, ड्रामा पनि अविनाशी, त्यसैले सधैँभरिको लागि खेलबाट छुटकारा मिल्न सक्दैन। उत्तरमा मनुष्य मतले भन्दछ हामीले मोक्ष प्राप्त गर्छौँ। मनुष्य मतले भन्दछ हामीले मोक्ष प्राप्त गर्छौँ। श्रीमतले भन्दछ यो ड्रामा अनादि अविनाशी छ। श्रीमतले भन्दछ यो ड्रामा अनादि अविनाशी छ। मोक्ष कसैलाई पनि प्राप्त हुन सक्दैन। मोक्ष कसैलाई पनि प्राप्त हुन सक्दैन। भन्न त कसै कसैले भन्दछन्, भन्न त कसै कसैले भन्दछन् मलाई यो पाठ खेल्न मन पर्दैन, मलाई यो पाठ खेल्न मन पर्दैन, तर यसमा केही पनि गर्न सकिँदैन, तर यसमा केही पनि गर्न सकिँदैन। पाठ खेल्न आउनै पर्छ, पाठ खेल्न आउनै पर्छ। श्रीमतले नै तिमीलाई श्रेष्ठ बनाउँछ, श्रीमतले नै तिमीलाई श्रेष्ठ बनाउँछ। मनुष्य मत त अनेक प्रकारका छन्। श्री बाबा भन्नुहुन्छ मानिसको मत अनुसार हामीलाई मोक्ष प्राप्त होस् भन्ने उनीहरूको इच्छा हुन्छ, तर बाबा भन्नुहुन्छ आत्मा यो समय नाटक ड्रामा अनादि अविनाशी भएको हुनाले कसैलाई पनि मोक्ष प्राप्त हुँदैन। कति आत्माहरूले भन्दछन् मलाई यस्तो खेल्न मन पर्दैन या मलाई यो तरिकाले पाठ बजाउन इच्छा छैन, तर श्री बाबा भन्नुहुन्छ इच्छा नभए पनि आफ्नो पाठ खेल्नु नै पर्छ। मानिसका विचारहरू धेरै प्रकारका छन्, तर श्रीमतले हामीलाई श्रेष्ठ बनाउँदछ। ओम शान्ति।
अहिले यो कुरा त तिमी बच्चाहरूले जानेका छौ। हामी बाबाका सामुन्ने बसेका छौँ। बाबाले पनि जान्नुहुन्छ बच्चाहरू मेरो सामुन्ने बसेका छन्। यो पनि तिमी बच्चाहरूलाई थाहा छ। बाबाले हामीलाई शिक्षा दिनुहुन्छ जुन फेरि अरूलाई दिनु छ, हैन? हामी आम्ने सामने शिव बाबा अनि हामी आत्माहरू आम्ने सामने बसेका छौँ। बाबाले हामीलाई शिक्षा दिनुहुन्छ जुन हामीले अरूलाई पनि दिनु छ। सबैभन्दा पहिला त बाबाको नै परिचय दिनु छ, किनकि सबैले बाबालाई र बाबाको शिक्षालाई बिर्सिएका छन्। अहिले बाबाले जे पढाउनुहुन्छ यो ज्ञान फेरि 5000 वर्षपछि मिल्छ। यो ज्ञान फेरि अरू कसैलाई पनि हुँदैन। मुख्य भयो बाबाको परिचय, फेरि यी सबै कुरा सम्झाउनु छ। हामी सबै भाइ भाइ हौँ। हामी सबै आत्माहरू आपसमा भाइ भाइ हौँ। हामी सबै आत्माहरूको पिता एक हुनुहुन्छ। जब हामीले एउटै परमात्मालाई चिन्दछौँ, उहाँलाई जान्दछौँ, हैन, उहाँको प्रति पुरा विश्वास हुन्छ, बाबालाई जस्ताको तस्तै हामीले अनुभव गर्न सक्छौँ, तब आत्मिक दृष्टि बन्न सक्छ। सारा दुनियाँमा जति सबै आत्माहरू छन् ती सबै आपसमा भाइ भाइ हुन्। कसैको प्रति दुश्मनी भावना, नफरतको भावना यो सबै हराएर जान्छ, किनकि यो आत्मा पनि भाइ हो, हैन। यहाँ कति धेरै भेदहरू छन् नि, यो सबै मनबाट हराउँदछ। जब मनबाट हैन घृणा भाव हरायो, भेदभाव हराउँछ, हैन, आत्मिक दृष्टि भएपछि तब ऊ स्वतन्त्र हुन्छ। मन हैन स्वतन्त्र हुन्छ। स्वतन्त्र मन परमात्मासँग मिल्न जान सक्छ। आत्मिक दृष्टि छ भने मोह पनि नष्ट हुन्छ। यो आत्मा नै भाइ हो। शरीरको उसलाई याद हुँदैन, शरीरको नाताको आकर्षण हुँदैन, आत्मिक आकर्षण मात्र हुन्छ। यो आत्मा भाइ हो, हैन। दया भावना, शुभ भावना, आत्मिक भावना मात्र रह्यो भने हैन त्यो मन शिव बाबासँग मिल्न सक्छ। त्यसैले बाबा भन्नुहुन्छ पहिला त शिव बाबालाई जस्ताको तस्तै जान, अनि आपसमा हामी भाइ भाइ हौँ यसलाई पक्का गर, अरूलाई पनि यही बुझाऊ। सबैले आफूलाई मिलेको पाठ यो शरीरद्वारा खेल्दछन्। अब यो संसार नाटकमा कसैको जीवनमा धेरै हैन नराम्रा पक्षहरू देखिन्छन्, तर बाबा भन्नुहुन्छ सम्झ कि यो आत्मालाई मिलेको पाठ हो, उसको प्रति पनि घृणा भाव नजागोस्। यो यति नराम्रो छ, यसले यस्तो गर्छ, यसले यस्तो गर्छ भन्नेतिर नजाऊ। हामी त्यता गयौँ भने त्यहीँ फस्छौँ। सम्झियो त फस्यो, हैन। सम्झ कि यो आत्मालाई यही पाठ मिलेको छ, ऊ पनि पाठमा बाँधिएको छ, आफ्नो आफ्नो अभिनय गर्नमा त्यो आत्मा पनि बाँधिएको छ, यसरी बुझ। अहिले त बाबा आउनुभएको छ नयाँ दुनियाँमा लैजानको लागि, जसलाई स्वर्ग भनिन्छ। तर अहिले हामी सबै भाइहरू पतित छौँ, एकजना पनि पावन छैन। सबै पतितहरूलाई पावन बनाउने एउटै बाबा हुनुहुन्छ। यो हो नै पतित विकारी रावणको दुनियाँ। रावणको अर्थ नै हो 5 विकार स्त्रीमा, 5 विकार पुरुषमा। रावण अर्थात् 5 विकार स्त्रीमा, 5 विकार पुरुषमा, हैन। बाबाले धेरै सामान्य रीतिले सम्झाउनुहुन्छ, तिमीले पनि यसरी नै सम्झाउन सक्छौ। सबैभन्दा पहिला यो सम्झाउ, उहाँ हामी आत्माहरूको पिता हुनुहुन्छ, हामी सबै भाइ भाइ हौँ। सोध यो ठिक छ? लेख, हामी सबै भाइ भाइ हौँ, हाम्रा पिता पनि एक हुनुहुन्छ। हामी सबै आत्माहरूका उहाँ हुनुहुन्छ परम सुप्रिम, परम आत्मा, उहाँलाई पिता भनिन्छ। बुद्धिमा यो निश्चय गरिराख्यौ भने सर्वव्यापी आदिको फोहोर मैला निस्कन्छ।
अल्फको बारेमा पहिला पढाउनु छ भन, पहिला यो राम्रोसँग बसेर लेख्नुहोस्। पहिला सर्वव्यापी भन्दथे, अहिले बुझे बाबा सर्वव्यापी हुनुहुन्न। हामी सबै भाइ भाइ हौँ। सबै आत्माहरूले भन्दछन् गड फादर, परमपिता परमात्मा अल्लाह। पहिला त यो निश्चय हुनुपर्छ हामी आत्मा हौँ, परमात्मा होइनौँ। मानिसहरूको विश्वास छ कि परमात्माको एक एक अंश मानिसमा हुन्छ अनि त्यसैले चल्छ। आत्मा परमात्माको अंश हो भनेर बुझे। तर शिव बाबा भन्नुहुन्छ परमात्मा अलग हो, भगवान अलग हो, हामी आत्मा उहाँका वंशज हौँ। हाम्रो शरीर या हाम्रो जीवन चल्दछ आत्माको आधारमा। पहिला आत्मा अनुभव गर, आफूले आफैलाई राम्रोसँग अनुभव गर अनि शिव बाबालाई पनि गर, तब सर्वव्यापीको समझ हराउँछ। हैन, न हामीमा परमात्मा व्यापक हुनुहुन्छ, सबैमा आत्मा व्यापक छ। आत्माले शरीरको आधारमा पाठ खेल्छ, यो निश्चय गराऊ, ठिक छ। फेरि उहाँ पिताले सृष्टि चक्रको आदि मध्य अन्त्यको ज्ञान सुनाउनुहुन्छ। बाबाले नै शिक्षकका रूपमा बसेर सम्झाउनु हुन्छ। लाखौं वर्षको त कुरा होइन, यो चक्र अनादि बनी बनाउँछ। बराबर कसरी हुन्छ जसलाई जान्नुपर्छ। सतयुग त्रेता बितेर गयो, टिपोट गर, त्यसलाई भनिन्छ स्वर्ग अनि सेमी स्वर्ग। त्यहाँ देवी देवताको राज्य चल्छ। सतयुगमा हुन्छन् 16 कला, त्रेतामा हुन्छन् 14 कला। सतयुगको प्रभाव धेरै ठुलो छ। नाम नै छ स्वर्ग, हेभिन। नयाँ दुनियाँ सतयुगलाई भनिन्छ, त्यसको नै महिमा गर्नुपर्छ। नयाँ दुनियाँमा हुन्छ नै एक आदि सनातन देवी देवता धर्म। नयाँ दुनियाँमा एक धर्म मात्र हुन्छ, एक भाषा हुन्छ, हैन, एउटै मात्रै सबैको विचार हुन्छ, एउटै देश हुन्छ। त्यहाँ प्रकृति पनि सम्पूर्ण सत्वप्रधान हुन्छ। त्यहाँ जन्म लिने आत्माहरू पनि सम्पूर्ण सत्वप्रधान हुन्छन्। त्यहाँ सबै प्रकारको सुख हुन्छ। बिस्तारै बिस्तारै त्रेतायुग आयो। त्रेतायुगसम्म पनि एकता नै हुन्छ, तर द्वापर युग आएपछि सबै कुरामा विभाजन, धर्ममा विभाजन, जाति, भाषा, देश, हैन, विचार, सबै कुरा विभाजन भएपछि झगडा सुरु हुन्छ। अहिले कलियुगमा के छ त, हैन, हर व्यक्ति अनुसार विचार फरक फरक छ। एउटै घरमा दुई चारजना जति भए पनि उनीहरू सबैको विचार फरक छ, हैन, घरभित्र पनि एकमत छैन। भनेपछि संसारमा यति धेरै मानिस, यति थरी थरीको विचारहरू अनि कलह क्लेश त हुने नै भयो। बाबा सम्झाउनुहुन्छ नयाँ दुनियाँमा हुन्छ नै एक आदि सनातन देवी देवता धर्म। निश्चय गराउनको लागि तिमीसँग चित्र पनि छन्। यो सृष्टिको चक्र घुमिरहन्छ। यो कल्पको अवधि नै 5000 वर्ष हो। अब सूर्यवंशी चन्द्रवंशी त बुद्धिमा बसेको छ। विष्णुपुरी नै परिवर्तन भएर राम सीतापुरी बन्दछ। उनको पनि डिनास्टी चल्दछ नि। दुई युग बितेर गएपछि फेरि आउँछ द्वापर युग, रावणको राज्य। देवताहरू वाम मार्गमा जान्छन् अनि विकारको सिस्टम बन्दछ। सतयुगमा त्रेतायुगमा देवी देवताहरू निर्विकार हुनुहुन्थ्यो। जब द्वापर युग सुरु भयो देवी देवताहरू पनि विकारमा गिर्न थाले। अर्को शरीर अर्को जन्म लिँदै जाँदा हैन शरीर परिवर्तन हुँदै गयो, आत्माको शुद्धता घट्दै घट्दै गयो, अशुद्धताको बाटो सुरु भयो। सतयुग त्रेतामा सबै निर्विकार रहन्छन्। एउटै आदि सनातन देवता धर्म हुन्छ। चित्र पनि देखाउनु छ, मौखिक पनि सम्झाउनु छ। बाबाले शिक्षक बनेर हामीलाई यसरी पढाउनुहुन्छ। बाबा आएर स्वयं आफ्नो परिचय दिनुहुन्छ। स्वयं भन्नुहुन्छ, म आउँछु पतितलाई पावन बनाउनको लागि।
त्यसैले मलाई शरीर अवश्य चाहिन्छ, नत्र कसरी कुरा गरौँ। बाबुले शरीर नलिने हो भने, हैन, बाबुले प्रकृतिको आधार नलिने हो भने हामीसँग कुरा कसरी गर्ने त, बातचित कसरी गर्ने? बाबुले हामीलाई प्रेरणा दिए पनि, इसाराले भने तापनि हामीले बुझ्न सक्दैनथ्यौँ। त्यसैले हामीलाई बुझाउनको लागि नै बाबा ब्रह्मतनको आधारबाट हैन पढाउनुहुन्छ। म चैतन्य हुँ, सत्य हुँ र अमर हुँ। आत्मा सतो रजो तमोमा आउँछ। आत्मा कहिल्यै पनि नष्ट हुँदैन। आत्मा अमर छ, सत्य छ, हैन। त्यसैले बाबा भन्नुहुन्छ म पनि चैतन्य छु, सत्य छु, अमर छु। तिमी आत्माहरू पनि अमर छौ, चैतन्य छौ। केवल आत्माले शरीर धारण गरेर खेल खेल्दछ, फेरि शरीर छोड्छ, फेरि खेल खेल्छ, यो चलिरहन्छ। आत्मा सतो रजो तमोमा आउँछ। आत्मा नै पतित, आत्मा नै पावन बन्दछ। आत्मामा नै सबै संस्कार हुन्छन्। आत्मामा नै सबै प्रकारका संस्कारहरू हुन्छन्, राम्रा नराम्रा सबै आत्मामै बस्दछ। नराम्रो यति बेला धेरै छ, हैन। आत्माको उज्यालो भन्दा धेरै अँध्यारो छ। अब हामीले आत्माको प्रकाशलाई बढायौँ भने अँध्यारो आफै हराएर जान्छ, हैन। आत्मामा अँध्यारो भाग धेरै भयो। आत्मा त एउटा हैन ज्योति स्वरूप अविनाशी रिचार्जेबल ब्याट्री जस्तै हो नि। त्यसलाई चार्ज गर्यो भने फेरि प्रकाश बढ्छ अनि अन्धकार हराउँछ। विगतको कर्म र विकर्मको संस्कार आत्माले ल्याउँछ, हैन। आत्माको अनौठोको सिस्टम हुन्छ। हामीले जति कर्म गर्छौँ त्यो सबै आत्मामा प्रिन्ट भयो। के कर्म गर्छौँ त्यो बिर्सियौँ, याद हुँदैन, तर संस्कार आत्मामै बसेको हुन्छ। फेरि हामीले एउटा शरीर छोड्छौँ, अर्को शरीर लिन्छौँ, पहिलाको शरीर पनि छुट्यो, त्यो शरीरले हामीले के के कर्म गर्यौँ त्यो पनि याद छैन, तर गरेको सबै संस्कार आत्मामा भरिएको हुन्छ। अर्को शरीरबाट पनि त्यसै अनुसार उसका स्वभावहरू, संस्कारहरू, आदत बानी व्यवहारहरू देखिन्छन्। अनौठो होइन त? आज पनि हामी बिहानदेखि बेलुकासम्म हैन जसरी जसरी अनुभव गर्दै, सोच्दै, महसुस गर्दै कर्म गरेका हुन्छौँ, त्यो सबै भित्र भरिएको छ। हामीले सतयुगी संस्कार बनाउने आज नै हो। बिहानदेखि बेलुकासम्म दिनभर कर्म गर्दा, बातचित गर्दा, लेनदेन व्यवहार गर्दा यदि शान्तिको अनुभव, आनन्दको अनुभव, प्रेमको अनुभव, सुखको अनुभव, हैन शक्तिको अनुभव, त्यो अनुभव गर्दै गर्दै कर्म गरेका छौँ भने त्यही संस्कार बन्दछ। बाहिरबाट देख्दा राम्रो कर्म गरे जस्तो, तर भित्र ईर्ष्या छ, घृणा छ, नफरत छ, क्रोध छ भने संस्कार के बन्यो? त्यही बन्यो। त्यसैले सबै कुरा बाहिरबाट जे देखिन्छ भित्र त्यही भरिन्छ भन्न मिल्दैन। देखिने केही फरक हुन्छ, भरिने केही फरक हुन्छ। यो हामी आफैले एक्लै ध्यान दिने कुरा हो। हामी एक्लै एक्लै आफूले आफैलाई भित्रैबाट ध्यान दियौँ भने थाहा पाउन सक्छौँ। हैन, विगतको कर्म वा विकर्मको संस्कार आत्माले ल्याउँछ। सतयुगमा त विकर्म हुँदैन, कर्म गर्छन्, पाठ खेल्छन्, तर त्यो कर्म अकर्म बन्दछ। सतयुगमा सबै देवी देवताहरू आत्मा अभिमानी भएको हुँदा हैन त्यति बेला गरेका कर्म प्लस पनि हुँदैन, माइनस पनि हुँदैन, पापमा पनि गनिँदैन, पुण्यमा पनि गनिँदैन, त्यसलाई अकर्म भनिन्छ। गीतामा पनि यो शब्द छ। अहिले तिमीले प्र्याक्टिकलमा बुझिरहेका छौ, जानेका छौ बाबा आउनुभएको छ पुरानो दुनियाँलाई परिवर्तन गरेर नयाँ दुनियाँ बनाउन, जहाँ कर्म अकर्म हुन्छ त्यसलाई नै सतयुग भनिन्छ। र यहाँ फेरि यो कर्म विकर्म नै हुन्छ, यहाँ फेरि यो कर्म विकर्म नै हुन्छ जसलाई कलियुग भनिन्छ। तिमी अहिले छौ सङ्गममा। अब कलियुगमा के भयो?
सबै कर्म गर्दा हामी देह अभिमानको आधारबाट कर्म गर्यौं, त्यसैले पापमा गनियो। हाम्रा सबै कर्महरू काम, क्रोध, लोभ, मोह, अहंकार अनि यो शरीरको अभिमानलाई आधार लिएर गर्दा ती सबै कर्महरू पापमा गनियो, जसले गर्दा आत्माको शक्ति घट्दै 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 गयो, छिटो छिटो घट्यो। हैन, आत्मा धेरै दुखी भयो। आज मानिसलाई जीवनमा गरे पनि सुख छैन, नगरे पनि सुख छैन, हो कि होइन? सम्बन्ध भए पनि सन्तोष छैन, नभए नि सन्तोष छैन। धन सम्पत्ति भए पनि सन्तोष छैन, नभए नि सन्तोष छैन। पद पोजिसन मान सम्मान भएन भने पनि खोज्दै जान्छ, भेटाइसकेपछि पनि त्यसैले फेरि दुःख दिन्छ। छैन? जीवन बाँधिएको छ। हर मानिसले आफ्नो जीवनलाई बन्धन सम्झ्यो। एकैछिन बाहिरी रूपबाट रमायो भने पनि भित्र त पीडा छँदैछ। त्यसैले बाबा भन्नुहुन्छ, कलियुगमा तिमीले देह अभिमानको आधारमा विकारहरूलाई आधार लिएर कर्म गर्छौ, त्यसैले विकर्म बन्दछन्। अब छ सङ्गम युग। सङ्गम युगमा हामी बच्चाहरूले शिव बाबाको यादमा आत्मा अनुभवमा गरेका कर्म पुण्य हुन्छ, तर देह अभिमानमै गर्यौँ भने फेरि पापै हुन्छ। अब यसरी व्याख्या भगवानले बाहेक अरू कसैले नि गर्दैनन्, उनीहरूलाई थाहा पनि छैन। यो सूक्ष्म गुह्य गति कोही पनि विद्वानलाई थाहा छैन, केवल शिव बाबा सम्झाउनुहुन्छ। बाबाले दुवैतिरका कुरा सुनाउनुहुन्छ, एक एक कुरा राम्ररी बुझ्नुपर्छ। बाबा शिक्षकले के सम्झाउनु भयो ठिक छ, बाँकी गुरुको कर्तव्य हो, उहाँलाई बोलाइएको नै हो, आएर हामी पतितहरूलाई पावन बनाउनुहोस्। आत्मा पावन बन्दछ अनि शरीर पनि पावन बन्दछ। जस्तो सुन त्यस्तै गहना पनि बन्दछन्। 24 क्यारेटको सुन लियौ र मिसावट गरेनौ भने गहना पनि त्यस्तै सतोप्रधान बन्दछन्। मिसावट गरेमा फेरि तमोप्रधान बन्दछन्, किनकि मिसावट पर्छ नि। पहिला भारतवर्ष 24 क्यारेटको पक्का सुनको चिडिया थियो, अर्थात् सतोप्रधान नयाँ दुनियाँ थियो। अहिले फेरि तमोप्रधान छ। पहिला शुद्ध सुन थियो, नयाँ दुनियाँ पवित्र, पुरानो दुनियाँ अपवित्र, मिसावट हुँदै जान्छ। यो कुरा बाबुले नै सम्झाउनुहुन्छ, अरू कुनै मनुष्य गुरुहरूले जानेका छैनन्। भगवानले हामीलाई जसरी कर्मको गति सम्झाउनुहुन्छ, यो कुरा अरू कुनै पनि मनुष्यले गुरुहरूले जानेका छैनन्। उनीहरूले बाहिरी रूप मात्रै व्याख्या गर्छन्, हैन। आत्माको आन्तरिक आफ्नो रहस्य कसैले पनि जानेका छैनन्। आएर पावन बनाउनुहोस् भनी बोलाउँदछन्। सद्गुरुको काम हो मनुष्यलाई गृहस्थबाट पार लगाउनु। त्यसैले यो सारा ज्ञान ड्रामा योजना अनुसार बाबा नै आएर दिनुहुन्छ। उहाँ हुनुहुन्छ मनुष्य सृष्टिका बीज रूप। उहाँले नै सारा वृक्षको ज्ञान सम्झाउनुहुन्छ। शिव बाबाको नाम सदैव शिव नै हो। अरू आत्माहरू सबै आउँदछन् पाठ खेल्न, त्यसैले भिन्न भिन्न नाम राख्दछन्। बाबुलाई बोलाउँदछन् तर उहाँलाई चिन्दैनन्। उहाँ कसरी भाग्यशाली रथमा आउनुहुन्छ? परमात्मा हैन त निराकार हुनुहुन्छ, त उहाँलाई त बाहिरी आँखाले देख्न पनि सकिँदैन। त निराकार शिव बाबा ब्रह्माको शरीरमा कसरी आउनुभयो, यो बाहिरबाट त देखिँदैन। त्यसैले धेरैजना अल्झिन्छन्। यो त हामीले आफ्नो आत्मिक अवस्थाबाट थाहा पाउने कुरा हो, हैन। हामी आफूले आफैलाई अनुभव गरेछौँ भने बल्ल शिव बाबालाई अनुभव गर्न सक्छौँ, त्योभन्दा अर्को विकल्प त छैन। त्यसैले मानिसहरूलाई विश्वास गर्न अप्ठ्यारो भयो।
तिमीलाई पावन दुनियाँमा लैजान। बाबाले सम्झाउनुहुन्छ, म उनको तनमा आउँछु जो धेरै जन्मको अन्त्यमा छन्, पुरा 84 जन्म लिएका छन्। राजाहरूको राजा बनाउनको लागि यो भाग्यशाली रथमा प्रवेश गर्नुपर्छ। पहिलो नम्बरमा हुन्छन् श्रीकृष्ण, उनी हुन् नयाँ दुनियाँका मालिक। फेरि उनै तल उत्रिन्छन्, सूर्यवंशी, चन्द्रवंशी, फेरि वैश्य, शूद्रवंशी, फेरि ब्राह्मणवंशी बन्दछन्। सतयुगीबाट त्रेतायुगी, फेरि तिमी कलयुगीबाट सतयुगी बनिरहेका छौ। सतयुगबाट कलयुगमा हामी बिस्तारै बिस्तारै क्रमिक रूपबाट आउँछौँ, तर कलयुगबाट सतयुग जानको लागि छोटो समयभित्र एकदम धेरै मेहनत गरेर हैन पुग्दछौँ। यसमा बाबाको पनि सहयोग हुन्छ। बाबा भन्नुहुन्छ, म एक आफ्नो पितालाई याद गर जसमा मैले प्रवेश गरेको छु। यिनको आत्मामा त यो ज्ञान अलिकति पनि थिएन, यिनमा म प्रवेश गर्छु, त्यसैले यिनलाई भाग्यशाली रथ भनिन्छ। बाबा स्वयं भन्नुहुन्छ, म यिनको धेरै जन्मको अन्त्यमा आउँछु। गीतामा शब्द एकुरेट छन्। गीतालाई नै सर्वशास्त्रमय शिरोमणि भनिन्छ। यो सङ्गम युगमा नै बाबा आएर ब्राह्मण कुल र देवी देवता कुलको स्थापना गर्नुहुन्छ। अरूको बारेमा त सबैलाई थाहा छ नै, उहाँको बारेमा कसैलाई थाहा छैन। हैन, सबै धर्मपिताहरूको विषयमा संसारमा मानिसहरूलाई सबै कुरा थाहा छ, तर भगवानको विषयमा कसैले पनि यथार्थ सत्यतालाई जान्न सकेका छैनन्। धेरै जन्मको अन्त्यमा अर्थात् सङ्गम युगमा नै बाबा आउनुहुन्छ। बाबा भन्नुहुन्छ, म बीजरूप हुँ, यो सृष्टिको बिउ हुँ, यो कल्प वृक्षको म बीज हुँ। श्रीकृष्ण त हुन् नै सतयुगका निवासी, उनलाई अरू ठाउँमा त कसैले देख्न सक्दैन। अब जीवित श्रीकृष्णलाई देख्ने त सतयुगको पहिलो जन्म जसले लियो उसैले देख्यो, उति बेलै देख्यो। बाँकी अरू सबैले त फोटो नै त देख्ने हुन् नि। फोटो पनि बाबा भन्नुहुन्छ सतयुगमा श्रीकृष्ण जस्तो हुनुहुन्थ्यो त्यस्तो फोटो त कसैले बनाउनै सक्दैन। अब अहिले जस्तो फोटो खिचेर राख्ने त त्यति बेला प्रचलन नै हुन्न, किनकि सतयुगमा देह अभिमान कसैसँग हुँदैन। किन त्यहाँ फोटो खिच्ने राख्ने पछिकाले हेर्छन् भन्ने हुन्छ त हुँदैन। बाबा भन्नुहुन्छ कि श्रीकृष्णको र देवी देवताहरूको एकुरेट चित्र कसैले पनि बनाउन सक्दैनन्, उनीहरू त्यति सुन्दर थिए हैन। पुनर्जन्ममा त नाम रूप देशकाल सबै परिवर्तन हुन्छ। पहिला सानो बच्चा सुन्दर हुन्छ, फेरि बढ्छ अनि त्यो शरीर छोडेर अर्को सानो शरीर लिन्छ। यो बनी बनाऊ खेल हो। शरीर लिनु छोड्नु लिनु छोड्नु, आत्माले हैन आफ्नो शक्तिले आत्माभित्र जो एनर्जी छ शक्ति छ त्यसैले शरीर चलाउनु हैन, जीवन बिताउनु, कर्म गर्नु, आत्मामा फेरि त्यो गरेको कर्म भरिनु, यो चलिरहन्छ, यो निरन्तर चलिरहन्छ। यो बनी बनाऊ खेल हो। ड्रामाभित्र निश्चित छ। अर्को शरीरमा त उनलाई श्रीकृष्ण भनिँदैन। अब श्रीकृष्णको त एउटा शरीरको नाम हो, उहाँले अर्को शरीर लिएपछि त श्रीकृष्ण भनिँदैन, अर्कै नाम हुन्छ। त्यो अर्को शरीरको नाम फेरि अर्कै हुन्छ। समय, फिचर, तिथि, मिति आदि सबै परिवर्तन हुन्छ। समय पनि परिवर्तन भयो, तिथि, मिति, शरीर, अनुहार, नाम हैन, परिवार, सम्बन्ध सबै फेरिँदै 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 हामी खेल खेल्छौँ। अब अहिले जो छ यो पनि त फेरिन्छ नि, फेरिन्छ कि नै? अहिले हाम्रो जुन शरीर छ यो पनि छुट्छ, जुन सम्बन्ध छ यो पनि छुट्छ, फेरि हामी अर्को शरीरमा, अर्को सम्बन्धमा, अर्को परिवारमा हुन्छौँ हैन। यो यसरी नै घुमिरहन्छ भन्नुहुन्छ बाबा। भनिन्छ विश्वको इतिहास भूगोल हुबहु दोहोरिन्छ, त्यसैले यो ड्रामा दोहोरिरहन्छ। सतो रजो तमोमा आउनु नै छ। सृष्टिको नाम, युगको नाम सबै परिवर्तन हुन्छ। युगको नाम पनि परिवर्तन भयो। अहिले यो हो सङ्गम युग, म आउँछु नै सङ्गम युगमा। यो कुरा हामी भित्र पक्का निश्चय गर्नुपर्छ। अवश्य बाबुले हामीलाई हरेक दिन सतयुग याद दिलाउनुहुन्छ, कहिले परमधाम याद दिलाउनुहुन्छ हैन, हामीलाई पहिलाको याद दिलाएर फेरि भविष्य पनि याद दिलाउनुहुन्छ। तिमी पहिला जस्तो थियौ, अब भविष्यमा त्यस्तै बन्नु छ। अब हामीले याद गर्नु पर्यो पक्का भित्रबाट। बाबा सम्झाउनुहुन्छ, हामीले त्यसलाई फेरि सम्झिनु पर्यो, म भित्र के के छ के के छैन। आत्मामा प्रिन्ट भएका सबै संस्कारहरूलाई रिप्ले गर्नु पर्यो, दोहोऱ्याएर हेर्नु पर्यो। कसरी? यो त सुनेर मात्रै बुझिने ज्ञान होइन। सुनेर मात्रै बुझिन्छ? बुझिँदैन। त्यो नबुझिएको भएर बिर्सिने हो। मैले त सबै बुझेछु भन्नुहुन्छ नि, होइन, बुझे छैन। यदि बुझेको हुन्थ्यो भने त एउटा कुरा पनि बिर्सिँदैन। बुझेको त बिर्सिँदै बिर्सिन्न, नबुझेको पो बिर्सिन्छ त, हैन। बाबाले मलाई के सम्झाउनु भयो भनेरै बिर्सिनु भनेको नबुझेको होइन त। अब सुनेर शब्दको अर्थ बुझेर मात्रै पुग्दैन, यो त अदृश्य शिक्षा हो, जसलाई प्र्याक्टिकलमा हामीले आत्मा अनुभव गर्दै गर्दै लामो समय निरन्तर एउटै अवस्थामा राजयोग गर्दै गर्दै बल्ल यसलाई बुझ्न सक्छौँ। बाहिरबाट हामी सबैले ज्ञान बुझेछौँ भन्छौँ, भित्रबाट बुझेका हुँदैनौँ। यो हो नै विचित्रको विषय। भाव भन्नुहुन्छ त्यसैले तिमी पक्का बन न, किन कच्चा रहन्छौ भन्नुहुन्छ। पक्का निश्चय गर, म आत्मा सतयुगमा कस्तो थिएँ त्यसलाई हेर, दिव्य दृष्टिबाट हेर। अब फेरि भविष्यमा मलाई के बन्नु छ यो पनि दिव्य दृष्टिबाट हेर। आफ्ना धेरै जन्महरू जो शरीर लियौ छोड्यौ लियौ छोड्यौ, यसलाई पनि हेर त भन्नुहुन्छ बा। हेर्न सकिन्छ तर अभ्यासबाट। जसले आफूलाई हैन भविष्यको स्वरूपलाई पनि जसले हेर्न सकेको छ, अनि पहिलाको सतयुगी अवस्थालाई पनि जसले भित्रबाट दिव्य नेत्रबाट हेर्न सकेको छ, उसले कहिले पनि एउटा पोइन्ट पनि बिर्सिँदैन। बाबालाई पनि बिर्सिँदैन, ज्ञानलाई पनि बिर्सिँदैन, श्रीमतलाई पनि बिर्सिँदैन। ऊ एकदम पक्का हुन्छ। यो कुरा हामी भित्र पक्का निश्चय गर्नुपर्छ। बाबा हाम्रा बाबा शिक्षक गुरु हुनुहुन्छ, जसले फेरि सतोप्रधान बन्ने युक्ति धेरै राम्रोसँग बताउनुहुन्छ। आत्मभित्रको मैलोलाई हटाएर फेरि शुद्ध बन्नेको तरिका बाबा सिकाउनुहुन्छ, भगवान सिकाउनुहुन्छ। गीतामा पनि छ, देहसहित देहका सबै धर्मलाई छोडेर आफूलाई आत्म सम्झ। गीतामा पनि छ यो कुरा, हैन। सर्वधर्मानि परित्यज्य मामेकं शरणं व्रज लेखेछ। अब त श्लोक कण्ठ त गर्यो, अभ्यास कसैले नि गरेन। देहसहित देहका सबै धर्महरूलाई परित्याग गरेर तिमी मेरो शरणमा आऊ, तब तिम्रा सबै पापहरू नष्ट हुन्छन्। त्यहाँ पनि त छ नि, मानिसले पढेको पढाइ पनि त गर्छन् नि, तर कसैले पनि त्यसलाई प्र्याक्टिकलमा अनुभव गर्दैन भन्नुहुन्छ बाबा। अवश्य पनि फर्केर आफ्नो घर जानु छ। भक्ति मार्गमा कति मेहनत गर्छन् भगवानको पासमा जानको लागि, त्यो हो मुक्तिधाम। हामी कर्मबाट मुक्त निराकारी दुनियाँमा गएर बस्छौँ। हामी सबै कर्महरूदेखि मुक्त भएर निराकारी दुनियाँमा, शरीरबाट पनि मुक्त भएर त्यो निराकारी दुनियाँमा गएर विश्राम गर्छौँ, हैन। कलाकार घर गएपछि पाठबाट मुक्त हुन्छ। हामीले मुक्ति पाऊँ भनी सबैले चाहन्छन्, तर मुक्ति त कसैलाई पनि मिल्न सक्दैन। यो ड्रामा अनादि अविनाशी छ। उनीहरूको मुक्तिको अर्थ हुन्छ कहिले पनि शरीर लिनु नपरोस्। तर शिव बाबाले हुन्छ कहिले पनि शरीर लिन नपरोस् भन्ने इच्छा पुरा हुँदैन, हैन। तिमी केही समय परमधाममा शरीर बिना नै बस्दछौ, आत्मा मात्रै बस्दछौ, विश्राम गर्दछौ, फेरि समय दोहोरिएपछि फेरि खेल खेल्न आउँछौ भन्नुहुन्छ बा। जसरी हामीले पनि दिनभरि कर्म गर्दा थकाइ लाग्यो भने निदाउने इच्छा हुन्छ, बिस्तारामा विश्राम गर्छौँ नि। अब फेरि निदायो र त्यो हाम्रो शरीरको थकाइ मर्यो, हैन, अनि त उठ्ने इच्छा हुन्छ नि, हुन्छ कि हुँदैन? कोही व्यक्तिलाई तिमी रातभरि पनि निदाऊ, दिनभरि पनि निदाऊ, फेरि रातभरि निदाऊ, फेरि दिनभरि निदाऊ भन्यो भने मान्छ? मान्छ?
त्यो त सजाय दिएको भएन त, हैन? रातभरि निदाउ भनेको जसले नि मान्दछ, अब दिनभरि पनि निदाउ भनेको मान्दछ त? निन्द्रै लाग्दैन नि उसलाई त। फेरि कर्म गर्ने इच्छा हुन्छ, उठ्ने, कर्म गर्ने, खाने, बोल्ने इच्छा हुँदैन त। हो, बाबा भन्नुहुन्छ परमधाममा पनि त्यही हो। तिमी अहिले यो संसारमा एकदम दुखी भएको हुनाले घर जान पाए हुन्थ्यो, मुक्ति भए हुन्थ्यो, हे भगवान मलाई लैजानुहोस्, यो दुनियाँबाट छुटाउनुहोस् भनेर भक्तले बोलायो भगवानलाई। अब यो दुनियाँबाट छुटेपछि परमधाममा गएर बसेपछि आत्माले केही समय विश्राम गरिसकेपछि फेरि आत्मालाई संसारमा शरीर लिन, खेल खेल्न आउनेको इच्छा हुन्छ। यो सिस्टम यसरी नै बनेको छ भन्नुहुन्छ बा, हैन? त्यही भएर सधैँभरि पाठबाट अलग कोही पनि हुँदैन। केही समय अलग हुन्छौ, फेरि आउँछौ, फेरि केही समयको लागि अलग हुन्छौ, फेरि खेल्नको लागि आउँदछौ। आफ्नो आफ्नो नम्बर अनि हिसाब अनुसार, सबैको एउटै हुँदैन। यो ड्रामा अनादि अविनाशी छ। कसैले मलाई यो पाठ खेल्न मन छैन भने पनि यसमा कसैले केही गर्न सक्दैन। अब कोही कोहीलाई लाग्छ नि यो फलानु व्यक्तिसँग कहिल्यै पनि भेट हुन नपरे हुन्थ्यो, यो घर परिवारमा मलाई बस्न नपरे हुन्थ्यो, यो आत्मासँग मेरो लेनदेनै नभए नि हुन्थ्यो नि अर्को कल्पमा भन्ने लाग्छ नि। तर बाबा भन्नुहुन्छ हुन सक्दैन, यिनैसँग तिम्रो हिसाब छ जोसँग आज छौ, हैन? अब कति माताजीहरूलाई लाग्छ नि अर्को कल्पमा त शिव बाबा हामी त ब्रह्मकुमारी बन्न पाए हुन्थ्यो, विवाहै नगरिकन भन्ने लाग्छ नि, तर मिल्दैन भन्नुहुन्छ। जो तिम्रो पाठ छ त्यसलाई खेल्नु नै छ। यो सम्झ कि जुन समयमा हामीले शिव बाबालाई पायौँ, जति बेलादेखि हामीलाई यो शिक्षा मिल्यो तबदेखि अगाडिका दिनलाई राम्रोसँग यो श्रीमतलाई पालन गरेर बाबाले सिकाए अनुसार आफ्नो जीवन बिताऊ, यो नै भाग्य हो। जो पाएका छौँ त्यसको मूल्य बुझौँ, यसबाटै भाग्य बन्छ। बाँकी यस्तो नभए हुन्थ्यो, यस्तो नभए हुन्थ्यो भनेर मिल्दैन। यो अनादि पाठ हो भन्नुहुन्छ बाबा, हैन? यो हो श्रीमत। यो ड्रामा अनादि बनेको छ, एकजनाले पनि मुक्ति पाउन सक्दैन। यी सबै हुन् अनेक प्रकारका मनुष्य मत। यो हो श्रीमत श्रेष्ठ बनाउनको लागि। मनुष्यलाई श्रेष्ठ भनिँदैन, देवताहरूलाई श्रेष्ठ भनिन्छ। उनीहरूको अगाडि सबैले नमन गर्छन्, त्यसैले उनीहरू श्रेष्ठ भए नि। तर यो पनि कसैलाई थाहा छैन। अहिले तिमीले जान्दछौ 84 जन्म त लिनै पर्ने हुन्छ। श्रीकृष्ण देवता हुन्, वैकुण्ठका राजकुमार। उनी यहाँ कसरी आउलान्? न उनले गीता सुनाए, केवल देवता थिए। त्यसैले सबै मानिसहरूले उनको पूजा गर्छन्। देवता हुन्छन् पावन, मनुष्य स्वयं पतित ठहरिए। भन्दछन् पनि मुझ निर्गुण हारेमे कोही गुण नै। हजुरले मलाई यस्तो बनाउनुहोस्। शिवका अगाडि गएर भन्दछन् हामीलाई मुक्ति दिनुहोस्। उहाँ कहिले जीवन मुक्त जीवन बन्धनमा आउँदै आउनुहुन्न, त्यसैले उहाँलाई मुक्ति दिनुहोस् भनी पुकार्दछन्। जीवन मुक्ति पनि उहाँले नै दिनुहुन्छ। अहिले तिमीले जान्दछौ हामी सबै बाबा र मम्माका बच्चा हौँ। उहाँहरूबाट हामीलाई अथाह धन मिल्दछ। मनुष्यहरूले नबुझिकनै मागिरहन्छन्। बेसमझ त अवश्य पनि दुखी नै हुन्छन् नि, अर्थात् दुःख भोग्नुपर्छ। यी सबै कुरा बच्चाहरूको बुद्धिमा राख्नुपर्छ। एक बेहदका बाबालाई नजानेका हुनाले आपसमा कति लडिरहन्छन्। अब संसारमा मान्छेहरू कति लडाइँ झगडा गरिरहन्छन्, सत्यतालाई त जाने छैनन्। अनाथ भन्दछन्। ती हुन्छन् हदका अनाथ, यी हुन् बेहदका अनाथ। बाबाले नयाँ दुनियाँ स्थापन गर्नुहुन्छ। अहिले हो नै पतित आत्माहरूको पतित दुनियाँ। पावन दुनियाँ सतयुगलाई भनिन्छ, पुरानो दुनियाँलाई कलयुग भनिन्छ। बुद्धिमा यी सबै कुरा छन् नि। पुरानो दुनियाँको विनाश भएपछि फेरि नयाँ दुनियाँमा ट्रान्सफर हुन्छौँ। अहिले हामी अस्थायी रूपमा सङ्गम युगमा छौँ।
पुरानो दुनियाँ नयाँ बनिरहेको छ। नयाँ दुनियाँको बारेमा पनि थाहा छ। तिम्रो बुद्धि अब नयाँ दुनियाँमा जानुपर्छ। उठ्दा बस्दा यही बुद्धिमा रहिरहोस्। शिव बाबा भन्नुहुन्छ हर कर्म गर्दा उठ्दा बस्दा तिम्रो बुद्धि नयाँ संसारतर्फ जाओस्। हामीले पढाइ पढिरहेका छौँ, बाबाले हामीलाई पढाउनुहुन्छ। विद्यार्थीलाई यो याद हुनुपर्छ। फेरि पनि यो याद नम्बरवार पुरुषार्थ अनुसार रहन्छ। बाबाले पनि नम्बरवार पुरुषार्थ अनुसार याद प्यार दिनुहुन्छ, हैन। श्री बाबाले हामीलाई याद प्यार पनि हाम्रो नम्बर अनुसार नै दिनुहुन्छ। अर्थात् हामीले जसरी जसरी कर्म गर्छौँ त्यसै अनुसार श्री बाबासँग लिन्छौँ। हाम्रो कर्ममा आधारित छ। राम्ररी पढ्नेहरूलाई टिचरले अवश्य पनि धेरै प्यार गर्छ। विद्यालयमा पनि जुन विद्यार्थी होसियार छ, हैन, राम्रोसँग पढ्दछ, होमवर्क गर्दछ, इमान्दार छ, हैन, उसलाई टिचरले पनि त धेरै प्यार गर्छन् नि। एक दिन आएन भने किन आएन भन्दछन्, हैन। अब जसले ध्यानै दिन्न त्यो विद्यार्थीलाई टिचरले ध्यान दिन्छ त? दिँदैन। यहाँ पनि त त्यही हो नि, हैन। भगवानले पनि हाम्रो कर्मको आधारबाटै हाम्रो भाग्य बनाउनु हो। अब कर्म गर्ने बेलामा ध्यान दिँदैन भने भाग्य बन्दछ त? बन्दैन, हैन। सारा आधार आफ्नै कर्ममा छ। कति अन्तर पर्छ। अहिले बाबाले त सम्झाइरहनुहुन्छ, बच्चाहरूले धारण गर्नुपर्छ। एक बाबामा सिवाय अन्त कहीँ बुद्धि नजाओस्। एक शिव बाबाको याद आओस्, अन्त कतै पनि बुद्धि नजाओस्, यसलाई ध्यान देऊ। जति जति हाम्रो बुद्धि भगवानसँग अडिन्छ त्यति बुद्धि सफा हुन्छ, स्वच्छ बन्दछ, हैन। बाबालाई याद नगर्ने हो भने पाप कसरी काटिन्छ? मायाले घरिघरि तिम्रो बुद्धि योग तोडिदिन्छ, मायाले धेरै धोका दिन्छ। बाबाले उदाहरण दिनुहुन्छ, भक्ति मार्गमा मैले लक्ष्मीको धेरै पूजा गर्थे। चित्रमा लक्ष्मीको पाउ दबाइरहेको देखेपछि उनलाई मुक्त गराइदिए। उहाँको यादमा बस्दा जब बुद्धि यताउति जान्थ्यो अनि आफूलाई थप्पड लगाउँदथे। यो ब्रह्म बाबाले आफ्नो भक्तिको समयको अनुभव सुनाउनुभयो। बुद्धि अन्त किन जान्छ? आखिरमा विनाश पनि देखे, स्थापना पनि देखे। साक्षात्कारको आशा पुरा भयो। ब्रह्म बाबालाई साक्षात्कारको आशा हुन्थ्यो पहिला भक्तिको समयमा, हैन। अब भक्तिको समयमा पूजा गर्न बस्नुहुन्थ्यो, बुद्धि भाग्दथ्यो, किन भाग्यो भनेर आफैलाई थप्पड लगाउँथे भन्नुहुन्छ। सम्झे अब यो नयाँ दुनियाँ आउँछ, म यस्तो बन्छु, बाँकी यो पुरानो दुनियाँ त विनाश हुन्छ, पक्का निश्चय भयो। ब्रह्म बाबालाई एक झड्कामै विश्वास भयो। अहिले बच्चाहरूलाई विनाश हुन्छ भन्ने कुरा विश्वासै छैन। विनाश हुन्छ नि जब साँच्चै घटना घट्छ नि बल्ल ज्या भन्ने मात्रै हुन्। बाबाले भन्नुहुन्छ एक सेकेन्ड पनि घटी बढी हुँदैन। बाबाको यो भनाइमा बच्चाहरूलाई विश्वासै लाग्दैन। त्यही भएर त लापरवाही गरेर आलस्य गरेर भोलि गरौँला पछि गरौँला यो पछि गरौँला भन्दै भन्दै बसिरहेछन्। विश्वास नभएर होइन त। भगवानको भनाइमा उनीहरूलाई पक्का विश्वास हुन्थ्यो भने त कति ध्यान हुन्थ्यो होला। ध्यानै छैन। बुद्धि कहाँ कहाँ दौडिरहेछ, शरीर कता कता दौडिरहेछ, के के सोचिरहेछ, के के प्लानिङ बनाइरहेछ, कता छ बाबाको भनाइ, कता छ बच्चाहरूको दिनचर्या कता छ। तर ब्रह्म बाबालाई के भयो त? साक्षात्कार भयो, पुराको पुरा 100मा 100% विश्वास भयो ब्रह्म बाबालाई। त्यसैले त सबैभन्दा पहिला सबैले भन्दा धेरै गर्न सक्नुभयो, सबैले भन्दा धेरै, सबैले भन्दा पहिला। हाम्रो अगाडि यति धेरैजना हुनुहुन्छ, फेरि पनि हामी के गर्छौँ? लापरवाह, किनकि विश्वास छैन। बाहिरबाट त विश्वास छ भन्दछौँ, भित्रबाट छैन, हो कि होइन? मन अझै पनि दोधारमा छ, हो कि होइन, हुने हो कि नहुने हो, बाबाले भनिएको भने गर्नुहुन्छ, हो कि होइन भनेछ बसेछ। पक्का निश्चय भयो, आफ्नो राजधानीको पनि साक्षात्कार भयो, ब्रह्म बाबालाई सतयुगको पनि साक्षात्कार भयो। बाँकी यो रावणको राज्यलाई के गर्ने, जबकि स्वर्गको राजाइ मिल्छ। यो भयो निश्चय बुद्धि, ईश्वरीय बुद्धि।
ईश्वरले प्रवेश गरेर यो बुद्धि चलाउनु भयो। ज्ञान कलश त माताहरूलाई मिल्छ, त्यसैले माताहरूलाई नै सबै कुरा दिए। अब फेरि सारा धन सम्पत्ति एक रुपियाँ पनि बाँकी नराखिकन ट्रस्ट बनाएर सबै सौँपिदिनु भयो। ल हैन, एउटा कमिटी बनाउनु भयो अनि त्यही कमिटीलाई दिइदिनु भयो। उनीहरूकै व्यवस्थामा ब्रह्मा बाबा रहनुभयो। कति निरहङ्कारी, आफूले मेहनत गरेर कमाएको धन सम्पत्ति, जबकि ब्रह्मा बाबाको पैतृक सम्पत्ति पनि त्यति थिएन, आफ्नै मेहनतले कमाएको धन सम्पत्ति। शिव बाबाको प्रति पुरा विश्वास भएर एक रुपियाँ पनि बाँकी नराखिकन कमिटी बनाउनु भयो माताहरूको, अनि दिइदिनु भयो। जस्तो व्यवस्थामा उनीहरूले चलाए त्यही अनुसार चल्नुभयो भनेपछि कति निरहङ्कारी, त्यस्तो अरू कोही बन्न सक्छ? त्यही भएर एक नम्बरमा जानुभयो ब्रह्मा बाबा। तिमीहरूले कारोबार सम्हाल, सबैलाई सिकाऊ, सिकाउँदै सिकाउँदै यहाँसम्म आयौ। एक अर्कालाई सुनाउँदा सुनाउँदा हेर अहिले कति भयो। आत्मा पवित्र हुँदै जान्छ अनि आत्मालाई शरीर पनि पवित्र चाहिन्छ, सम्झन्छन् पनि, फेरि मायाले बिर्साइदिन्छ। तिमीले भन्दछौ 7 दिन पढ्नुहोस्, तर भन्दछन् भोलि आउँला। अब कसैले आउनुहोस् कोर्स गर्नुहोस् भन्यो भने के भन्दछन्? हुन्छ हुन्छ भोलि आउँला, हैन। अर्को दिन मायाले समाप्त पारिदिन्छ, त्यो भोलि कहिले पनि फर्केरै आउँदैन। आउँछ त? आउँदैन, आउँदै आउँदैन। भगवानले पढाउनुहुन्छ तर भगवानसँग आएर पढ्दैनन्। भन्दछन् पनि अब हुन्छ अवश्य आउनेछौँ, तर मायाले उडाइदिन्छ, रेगुलर हुनै दिँदैन। अब पढिरहने बाबाको बच्चालाई पनि रेगुलर हुनै नदिने, त्यो मायाले बुद्धिलाई अन्तै लगिदिने, हो कि होइन? कोर्स गर्न नआएको त कता हरायो हरायो, अब आउँदै आउँदैन हुनुहुन्छ बाबा, भोलि आउँला पछि आउँला भन्ने त आउँदैन। आइरहनेको पनि बुद्धि कता छ? कता छ बुद्धि? आफ्नो बुद्धिलाई अब आफै हेर्ने, अरूलाई हेर्न त मिलेन। कता छ कता छ उसको बुद्धि, आफ्नोलाई त हेर्न मिल्यो नि, हैन? मेरो बुद्धि कता छ त? किन म रेगुलर हुन्न? किन मेरो दिनचर्या राम्रोसँग चल्दैन, हैन? बाबालाई याद गरिरहन मैले किन सकेको छैन भनेर आफैलाई हेर्नु छ। जसले कल्प पहिला पुरुषार्थ गरेका छन् उसले अवश्य गर्नेछन्। जाने अरू कुनै हड्डी छैन। तिमीले पुरुषार्थ धेरै गर्छौ, ठुला ठुला म्युजियम बनाउँदछौ। जसले कल्प पहिला बुझेका थिए उनैले बुझ्नेछन्। विनाश हुनु नै छ, स्थापना पनि हुनु नै छ। आत्माले पढेर फर्स्ट क्लास शरीर लिन्छ, यो लक्ष्य उद्देश्य हो नि। यो याद किन आउन सक्दैन? अब हामी नयाँ दुनियाँमा जान्छौँ आफ्नो पुरुषार्थ अनुसार। अच्छा, मीठे मीठे सिकिलदे बच्चाहरूप्रति मातपिता बापदादाको याद प्यार एवं गुड मर्निङ। रूहानी बाबाको रूहानी बच्चाहरूलाई नमस्ते, रूहानी बच्चाहरूको रूहानी बाबालाई याद प्यार गुड मर्निङ, नमस्ते बाबा नमस्ते। धार्नको लागि मुख्य सार पहिला पोइन्ट, बुद्धिमा सदा याद रहोस्, बुद्धिमा सदा याद रहोस्। अहिले हामी थोरै समयको लागि सङ्गम युगमा बसेका छौँ। थोरै समयको लागि हामी सङ्गम युगमा छौँ, त्यसपछि हामी सतयुगमा जाने हो। यो याद रहोस्। पुरानो दुनियाँ विनाश भएपछि हामी नयाँ दुनियाँमा जान्छौँ। यो पुरानो संसार त सकिनु नै छ, हैन? यो पुरानो संसार विनाश हुन्छ, हामीले पुरानो शरीर पनि छोड्छौँ अनि हामी परमधाममा केही समय विश्राम गर्छौँ अनि नयाँ दुनियाँमा जान्छौँ। यो याद रहोस्। त्यसैले यसबाट बुद्धियोग निकालिदिनु छ। यो संसारबाट बुद्धि हटाऊ, जति सक्यो छिटो हटाऊ भन्नुहुन्छ। त्यसैले यसबाट बुद्धियोग निकालिदिनु छ। दोस्रो पोइन्टमा सबै आत्माहरूलाई बाबाको परिचय दिएर, सबै आत्माहरूलाई बाबाको परिचय दिएर कर्म, अकर्म, विकर्मको गहन गति सुनाउनु छ। बाबाले हामीलाई सुनाउनु भयो नि कर्मको अर्थ, हैन, विकर्मको अर्थ, हैन, अकर्मको अर्थ बाबा सुनाउनु भयो नि, त्यो अरूलाई पनि सुनाऊ। सबै आत्माहरूलाई बाबाको परिचय दिएर कर्म अकर्म विकर्मको गहन गति सुनाउनु छ। पहिला परमात्माको पाठमा नै निश्चय गराउनु छ। भगवानको विषय राम्रोसँग सम्झाऊ। भगवान एक हुनुहुन्छ, सबैको हुनुहुन्छ, हैन? भगवानको नाता हामी आत्मासँग सबैसँग बराबरको छ। श्री बाबा निराकार ज्योति स्वरूप परमधाम निवासी, हामी आत्माको पिता। यसमा पक्का आफू बन अनि अरूलाई पनि राम्रोसँग भगवानको ज्ञान देऊ। वरदानमा छ श्रेष्ठ प्राप्तिहरूको प्रत्यक्ष फलद्वारा, श्रेष्ठ प्राप्तिहरूको प्रत्यक्ष फलद्वारा सदा खुशहाल रहने एभर रेडी भव, सदा खुशहाल रहने एभर हेल्दी भव। विस्तारमा छ, सङ्गम युगमा भर्खरै गरियो र भर्खरै श्रेष्ठ प्राप्तिको अनुभूति भयो, यही हो प्रत्यक्ष फल। सङ्गम युगमा हामीले भर्खरै गर्छौँ, भर्खरै मिल्छ, हैन? यसलाई भन्छ प्रत्यक्ष फल, हैन? हामी एकाग्र भएर ज्ञान सुन्छौँ, भित्रबाट खुसी हुन्छ। बाबालाई एकाग्र भएर याद गर्यौँ भने भित्रबाट शक्तिको अनुभव हुन्छ, शान्तिको अनुभव हुन्छ। भित्रबाट हामीले सच्चा भावनाले, शुभ भावनाले सेवा गर्छौँ भने उति बेलै खुसी हुन्छ, हुँदैन? अनुभव त सबैलाई छ नि, हैन? यो सङ्गम युगमा आज गर्यो आजै पायो, भर्खरै गर्यो भर्खरै पायो। यो प्रत्यक्ष फल सबैभन्दा श्रेष्ठ फल हो, समीपताको अनुभव हुनु। अब यी मध्ये पनि सबैभन्दा उच्च हो भगवानको नजदिकको अनुभव। एकदम मिठो मिठो, अति मिठो। हाम्रो मन बुद्धि जति समय बाबाको नजिक गएर बस्न सक्छ त्यति नै धेरै हामी मिठो भन्दा मिठो अनुभव गर्छौँ, समीपताको अनुभव। आजकल साकार दुनियाँमा भन्दछन् फल खायो भने तन्दुरुस्त हुन्छौ, हेल्दी रहने साधन फल बताउँदछन्। तर तिमी बच्चाहरूले एक सेकेन्ड प्रत्यक्ष फल खाइरहेका छौ, तर तिमी बच्चाहरूले हर सेकेन्ड प्रत्यक्ष फल खाइरहेका छौ, त्यसरी एभर हेल्दी हौ नै। यदि तिमीसँग कसैले सोध्यो तपाईको के हालचाल छ भन, फरिस्ताको चाल छ र खुसहाल छ। शरीरलाई स्वस्थ राख्नको लागि डाक्टरले के भन्नुहुन्छ, हैन? ताजा फलहरू खानुहोस्, हैन? अब बाबा पनि भन्नुहुन्छ आत्मालाई निरन्तर स्वस्थ राख्नको लागि त तिमीले पनि प्रत्यक्ष फल खाऊ। एकदमै भर्खरै गर, भर्खरै भर्खरै पुण्य कर्म गर, बाबालाई याद गर, ज्ञान चिन्तन गर, सेवा गर, भर्खरै अनुभव गर। यही फलले तिमी के हुन्छौ त खुसहाल रहन्छौ। स्लोगनमा सर्वको आशीर्वादको खजानाबाट सम्पन्न बन्यौ भने, सर्वको आशीर्वादको खजानाबाट सम्पन्न बन्यौ भने पुरुषार्थमा मेहनत गर्नु पर्दैन। सबैजनाबाट आशीर्वाद लियौ भने हैन बिना मेहनत अगाडि बढ्न सक्छौ भन्नुहुन्छ बाबा। मुख्य सारमा थियो मिठे बच्चे सबैलाई पहिला सुरुमा अल्फाको पाठ पक्का गराऊ, तिमी आत्मा भाइ भाइ हौ, हैन? हामी आत्माहरू आपसमा भाइ भाइ हौ र हामी सबै आत्माहरूको पिता एक परमात्मा हुनुहुन्छ। यो विषयमा पहिला पक्का गराऊ। अच्छा, ओम शान्ति।